गरममा तातो सुप, म्यागीको सुप हेरिहाल्नुहोस्।
मेरो पनि रेडी भयो एकदम सुप। यस कस्तो भयो आना? मजा भयो।
अहिले हामी चाहिँ चर्च जाने गरेको अवस्था छ। यहाँनिर चाहिँ नानीको मम्मी स्कुल पुग्नु लन्चदेखि यसरी चर्च पुग्न आँटेको छ। आज नानीको चाहिँ युसी हुन्छ नि त, त्यसले गर्दा चाहिँ आज हाफ होलिडे भएकोले गर्दा पनि छिटै घरमा आइपुगेको थिएँ। त्यसले गर्दा चाहिँ 3 बजीतिर चाहिँ नानीको युसी भएको कारणले गर्दा नानी चर्च गर्नु गइरहेको छ। नानी चाहिँ स्कुल
अहिले चाहिँ म नानीलाई चर्चमा पुऱ्याइराखेर आएको। आज स्याटरडे भएको कारणले गर्दा आज हाफ होलिडे नि त, हाफ होलिडेले भएकोले गर्दा नानीलाई चर्चमा पुऱ्याइराखेँ। तपाईँले अगाडिको भिडियो देखिरहनु भएको छ। र आजको मेरो काम चाहिँ डरलाग्दो छ। के छ भन्दा चाहिँ लुगा बिहान भिजाइरहेको छु हो, बिहान लुगा भिजाइरहेको छु, लुगा धुनुपर्ने छ, त्यहाँदेखि स्कुटीहरू धुनुपर्ने छ। आज हाफ होलिडे भएकोले गर्दा आज चाहिँ धेरै काम छ मेरो। अहिले म तपाईँलाई देखाउँछु मैले गरिदिएको कामहरू के के गर्छु। हुन्छ गाइस, आज हेर्दै गर्नुहोस् ल। र thank you. लुगा धुइँदैछ, म त खास धुनु पऱ्यो लुगा भन्दै थिएँ। यो लुगाहरू चाहिँ भिजाइराखेँ नि त बिहान मैले, यिनीहरू लुगाहरू 2-4 दिन भएको थियो बिहान, र आज धुनु पऱ्यो भन्दै थिएँ। मेरो वाइफले धुइँदैछ, thank you so much. र अब फेरि अरू के हुन्छ म तपाईँलाई देखाउँछु ल। अरू के हुन्छ अब के र अब खाजा खानुपर्ने छ। म्यागी ल्याइरहेको छु, म्यागी बनाएर म्यागी ब्रेड ल्याएको छु, अब त्यो बनाएर खानुपर्ने छ। र गाइस आजको हाफ होलिडे, आज स्याटरडे यस्तै छ। यो ब्रेड डल्लो खाले ब्रेड पनि ल्याएको छु, अब यो ब्रेड खानुपर्छ। यहाँ खानु, यो खाएर चाहिँ अब यहाँ म्यागी पनि छ, म्यागी पनि छ। अब म्यागी बनाएर चाहिँ खाएर चाहिँ अब स्कुटी धुन जान्छु आज। र मेरो वाइफले यसो सादा खान्छ हो, सादा खाने नि त। अब म चाहिँ फेरि यसो रमबडा पकाएर मात्रै मनपर्छ नि त म्यागी। र मलाई चाहिँ यो अलिक यसो रमबडा लगाएको मनपर्छ, र मेरो वाइफलाई चाहिँ सादा। दामी दामी भयो अरे, तर सादा खान्छ र त उसले चाहिँ, म चाहिँ के के लगाएर खान्छु।
गरममा तातो सुप, म्यागीको सुप हेरिहाल्नुहोस्। हरियो खोर्सानी, प्याज।
मेरो पनि रेडी भयो एकदम सुप म्यागीको। अब यो खाएर चाहिँ स्कुटी धुनु गइन्छ। म्यागीभन्दा बेसी त ठुलो बल पो थियो हेर्नुहोस् त। त्यसो भन्दै म खाएँ।
हेलो, कल्पना चर्च गयो त। म खाइदिन्छु नि, त्यसले खाँदैन पनि त्यति साह्रो। आइहाल्छु, आइहालेँ।
अन्त ठिकै भएको नि, माम छैन नि
छ त हौ यहाँ।
म्यागी मात्रै। अब म चाहिँ स्कुटी धुनु गएको, बकेट पनि छ यहाँ, भित्र सर्फहरू पनि बोकेको छु है। र अब चाहिँ स्कुटी धुनु लागेको, धेरै दिन भयो नि त धोएको छुइनँ नि त स्कुटी, त्यसले गर्दा आज चाहिँ छिटै आएकोले गर्दा स्कुटीहरू धुनु भनेर सोच्दैछु। अब गएर धुनुपर्ने छ। स्कुटी चाहिँ यही हो, पानी अहिले बर्खाले गर्दा कति गइरहेछ नि त, यस्तो भइरहेछ यी मैलै मैला भइरहेछ नि त। त्यहाँदेखि हेर्नु यहाँ झन् यहाँ चाहिँ यस्तो भइरहेछ, आम्मा मैलोले गर्दा बर्खा लाग्यो, हिलै हिलो भइरहेछ नि त। त्यसै गर्दा धुनु भनेर निकालेको, अब जानु आँटेको छु।
अहिले धुने कुरा गर्दै थिएँ कि अन्त।
आज मैले पानी जोडेको भन्दै थिएँ मलाई, एकछिन म उयो गर्छु ल भन्दै थिएँ।
ए अँ एकछिन धोएर जोडिदिँदा भयो नि, छ नि पानी जोडिदिन्छ नि ल आदर्श।
एकैछिन।
सबै काम गर्ने भयो नि हौ आदर्शले, पानीको गर्छ।
हेलो गान्तोकबाट।
अँ सानो अहिले म पनि लुगा कस्तो गरेर धोएर गएँ नि हौ।
पानी नै सानै छ धारामा। हजुर आयो आयो अरे। ए बनाएको रहेछ हौ,
ए अँ बनाएर पनि लान्छ नि,
बिचरा सानो थियो होला नि त पानी।
मैले
म त यहाँ भित्र हाल्नु मात्रै हो, त्यो सफा गर्नु मात्रै।
ए हेरौँ न,
धुनु नि सबै। अन्त अब अलिअलि ल्याएको बेलामा कति भएन त।
म स्याम्पू ल्याइने नि,
हँ
सर्फले पनि हुन्छ सर्फले।
स्याम्पू ल्याइने।
स्याम्पू
सर्फले धुँदैन, सर्फ छ त यहाँ।
होइन यहाँ दोकानमा छ भने माग्दिन्छु नि, अस्ति पनि चलाएको थियो एउटा। तपाईँकोमा स्याम्पू छ?
स्याम्पू त सानो मात्रै छ त।
अँ स्कुटी धुनुको लागि दिनु नि, अस्ति पनि छ। अस्ति नआउँदा स्याम्पू र
त्यो पासबुक छ होला उतापट्टि
के भएछ त्यो?
चढ्दैन, छेउबाट मरिकन चढ्छ नि हौ। गरम गरम पानीले गर्दा नि यत्तिकै बनाएको छ बाटो।
मिस्टेकली भएछ छेउमा र
हिजो अस्तिदेखिको मरिकन नि हौ।
हाम्रो चाहिँ यस्तोले अलिक सेभ भएको है।
यो खोलेर अर्को लाउनु हुन्छ नि, तारहरू जस्तो रड लाउनु
हाम्रो चाहिँ भत्किएर टुटेर
कति लोप हुन्छ है आफूले दुःख गरेर, कति सुविस्ता हुन्छ हो छेउमा अहिले त।
कस्तो लोप लाग्छ नि, कति सुविस्ता भएर नि त। अन्त अहिले कहाँ जा के गर, नानीहरू हिँडेर जानु पर्दैन।
अँ एउटा दिनु न,
यो त्यो घोटाउनु हुन्छ
अँ भयो त, भट्टाइदिनु।
एउटाले हुन्छ।
हुन्छ।
यहीँबाट लग्नु ल एउटा दिनु। नानी यहाँ दोकानले सबै क्लियर छ, डल्लै दुईजनै देखिरहेछ,
आज चाहिँ हामी स्कुटी धुने छौँ।
देखिरह। र के पर्खिनु भएको तपाईँ? जाली ला बनाउँदैछ हौ ऊ आदर्शले।
बनाउँदै होला बाबु भएको।
हेलो।
मजा भयो।
मजा भयो। ऊ भनेर टेस्ट कस्तो सोधे सोध त यहाँ।
केस कस्तो भयो आमा?
मजा भयो।
मजा भयो।
ए त्यो चाहिँ मजा भनेको।
ए अँ स्टार भयो, मजा भयो। आम्मामा कस्तो गुड भएछ।
नानी जेनिफरले स्टार,
हजुर फर्स्ट भयो अरे।
फर्स्ट भयो।
जेनिफर के भयो अन्त?
सेकेन्ड भयो।
अब्या?